अहिलेको करेन्ट सिनारियो पोर्चुगलमा हेर्ने भने जताततै केओस जस्तो देखिन्छ होइन। तपाईँले चाहिँ यो नयाँ आप्रवासी सम्बन्धी नियमलाई चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ? सरकारले ठिक गर्यो या होइन यस्तो नगर्नुपर्ने थियो अथवा गर्नुपर्ने थियो भने नोटिस जारी गरेर अथवा के गरेर हुन्थ्यो कि कस्तो के कसरी तपाईँ के भन्नुहुन्छ यसलाई?
मेरो विचारमा चाहिँ अहिलेको कन्डिसनमा हेर्ने, पोर्चुगलको समग्र कन्डिसनमा हेर्ने भने चाहिँ यो ठिकै गरे जस्तो लाग्छ। मान्छेलाई आउन दिएर मात्र हुन्न कि यहाँको समस्याहरू पहिला सम्बोधन गर्नुपर्छ। अलरेडी झन्डै हाफ मिलियन भएको मान्छेलाई सम्बोधन गरेर अब मेन त अनस्किल मान्छेहरू एकदम अति नै भइसक्यो, त्यसलाई सम्बोधन गऱ्यो भने यहाँ बस्ने मान्छेको लागि पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सो यो नियमले चाहिँ बेसिकली यहाँ बसेको मान्छेहरूलाई चाहिँ भ्यालु एड गर्यो भन्नुहुन्छ तपाईँले?
एकदम, किनभने अलरेडी यहाँ अनइम्प्लोइमेन्ट एकदम हाई नै छ। त्यसको लागि यहाँ अहिले बाहिरको मान्छे रोक्यो भने मेन त उसले सरकारले प्रष्ट क्लियर गरिदिएको छ कि जोसँग कन्ट्र्याक्ट छ त्यही अनुसारको डाइरेक्ट आफ्नो देशबाट आउन पाउने सुविधा दिएको छ। तर इलिगल हो नि त रोकेको त, सबैलाई रोकेको त होइन। अनि अलरेडी यहाँ फ्यामिली रियुनिफिकेसन अलरेडी बन्द छ। त्यसले गर्दा यो सब गरेर मात्र सरकारले नयाँ कदम चाल्यो भने एकदम राम्रो हुन्थ्यो। अझ ल्याङ्ग्वेजका कुराहरू धेरै फोकस गरे होइन। मेन भनेको हामी अब ल्याङ्ग्वेज नबोल्ने देशहरूबाट छौँ, त्यसले गर्दा फोकस गरे अलिकति गभर्मेन्टले प्रायोरिटी दियो भने चाहिँ मलाई राम्रो हुन्छ जस्तो लाग्छ।
जो मान्छे यहाँ आइसके नि, जस्तो यहाँ आइसके हिजो आज नियम त हिजो चेन्ज भयो नि त, त्योभन्दा पहिला आए जसले सोसल फिनान्स बनाए, अब तिनीहरूले त के गर्नु त, तिनीहरूको त अलमल्ल पऱ्यो नि त, तिनीहरूको विषयमा त सरकारले सोचिदिनु पर्ने हो नि त।
मलाई लाग्छ गभर्मेन्टले पक्कै पनि सम्बोधन गर्छ, किनभने यो स्ट्यान्ड बन्द गर्नुको कारण के हो भने जस्तो मानौँ कि हामीलाई 10 दिनको टाइम दिएको थियो भने त मान्छे 1 लाख भरिन्छ। 10 दिनमा पोर्चुगल बन्द हुँदैछ भने मात्र त्यसो टाइम दिएको भए मान्छे त 1 लाख भरिन्छ, मोर 1 लाख हुन्छ, हो कि नै भन्नु न। अनि त्यो गर्नुभन्दा सरकारले एकदम इन्स्ट्यान्टली बन्द गर्यो र जो बाँकी रहेका छन् अब मलाई लाग्छ कुनै जस्तो आधार हुनु पऱ्यो नि त, जस्तो लिगल इन्ट्री गरेको हुनु पऱ्यो दुई त्यस देश त्यस टाइममा, त्यसलाई चाहिँ मलाई सम्बोधन गर्छ निश्चित। अब 4-5 हजार होला नि त बाँकी होइन, त्यो चाहिँ सम्बोधन गर्छ यो जुन 5 लाख सम्बोधन गरिसकेपछि जस्तो लाग्छ।